अहिले नेपालमा किर्तिपुरको डाँडामा बसेर ल्यापटपलाई काखमा राखेर महिनाको 3-4 लाख कमाउन सकिन्छ भन्ने विषयमा विभिन्न मिम र ट्रोलहरू बनिरहेका छन्। धेरैजना साथीहरूले किर्तिपुरको डाँडामा बसेर ल्यापटपलाई काखमा राखेर नेपालमै बसेर त्यो पनि महिनाको 3-4 लाख कमाउन सकिँदैन भनेर धेरैजना साथीहरूको धारणा पनि रहेको छ। र कतिपय साथीहरूले चाहिँ नेपालमै बसेर ल्यापटप मात्रै प्रयोग गरेर महिनाको 3-4 लाख चाहिँ सजिलैसँग कमाउन सकिन्छ भन्ने पनि कतिपय साथीहरूको धारणा रहेको छ। साँच्चीकै गगन थापाज्यूले भन्नुभयो जस्तै किर्तिपुरको डाँडामा बसेर हावा खाँदै हैन, चाहिँ आकाशमा उडिरहेका बादलहरू हेर्दै, चराका गीतहरू सुन्दै हैन, अनि ल्यापटपलाई काखमा राखेर महिनाको 3-4 लाख कमाउन सम्भव छ त? एकदम सम्भव छ साथीहरू हैन। नेपालको किर्तिपुरको डाँडामै त्यहाँ गएर मात्रै तपाईँले कमाउन सक्नुहुन्छ भन्ने होइन। तपाईँ नेपालको जुनसुकै डाँडाहरूमा गएर पनि महिनाको 3-4 लाख होइन करोडौँ पनि कमाउन सक्नुहुन्छ। तपाईँ नेपालको जुनसुकै भूभागमा बसेर पनि तपाईँसँग ल्यापटप छ, एउटा इन्टरनेट कनेक्सन छ भनेदेखि मजाले तपाईँले चाहिँ आफ्नै ल्यापटपको प्रयोग गरेर, आफ्नो स्मार्टफोनको प्रयोग गरेर मजाले तपाईँले चाहिँ आम्दानीहरू गर्न सक्नुहुन्छ। म कुनै पनि पार्टीको समर्थक पनि होइन, म एउटा स्वतन्त्र, एउटा निष्पक्ष जनता हुँ हैन। म आफूले पनि विगत 14 वर्षदेखि यही क्षेत्रमा काम गरिरहेको हिसाबले गर्दाखेरि म मेरो आफ्नो केही ओपिनियनहरू यो विषयमा राख्न गइरहेको छु। म कुनै पनि पार्टीसँग आबद्ध व्यक्ति पनि होइन। फेरि मैले यो विषयलाई चाहिँ यो विषयमा आफ्नो ओपिनियन राखिरहँदाखेरि मलाई पार्टीको चस्मा लगाएर चाहिँ नहेरिदिनु होला। म विगत 14-15 वर्षदेखि IT सेक्टरमै काम गरेर नेपालमै बसेर धेरै नभए पनि थोरै मात्र भए पनि आम्दानी गरेर बसिरहेको मान्छे हो। त्यो हिसाबले गर्दाखेरि तपाईँले एउटा मात्रै ल्यापटप छ तपाईँसँग, तर तपाईँसँग चाहिँ स्किल चाहिँ छ। जस्तै तपाईँसँग ग्राफिक डिजाइनको स्किल छ हैन, तपाईँसँग भिडियो एडिटिङको स्किल छ हैन, साउन्ड डिजाइनको स्किल छ तपाईँसँग, तपाईँसँग प्रोग्रामिङको स्किल छ वा तपाईँसँग राइटिङकै स्किल छ भने तपाईँले नेपालमै रहेर पनि एउटा ल्यापटप प्रयोग गरेर तपाईँले आनन्दले चाहिँ तपाईँले इन्टरनेटको प्रयोग गरेर चाहिँ विभिन्न कामहरू अनलाइनकै थ्रुबाट गर्न सकिने कामहरू हुन्छन्। त्यस्ता काम गरेर धेरैजना साथीहरूले कमाइ पनि रहनु भएको छ। तर तपाईँसँग स्किल चाहिँ चाहियो है। तर हाम्रो गगन थापाज्यूले भन्नुभयो जस्तो चाहिँ ल्यापटप किन्नु बित्तिकै चाहिँ हरेक महिना चाहिँ महिनाको 3-4 लाख आउँछ भन्ने कुरा चाहिँ हैन। अब त्यहाँसम्म पुग्नका लागि पनि आफूले सङ्घर्ष गर्नु पर्यो, मेहनत गर्नु पर्यो। मेहनत बिना त यो दुनियाँमा केही पनि हुँदैन। त्यो हिसाबले गर्दाखेरि तपाईँ पनि नेपालमा बसेर महिनाको 3-4 लाख वा 9-10 लाखै कमाउन चाहनुहुन्छ भने पनि पहिलो कुरो तपाईँसँग केही न केही स्किल चाहियो, स्किल डेभलपमेन्ट गर्नु पर्यो। या त तपाईँलाई भिडियो एडिटिङको कामहरू गर्न आउनु पर्यो, साउन्ड डिजाइनका कामहरू गर्न आउनु पर्यो, वा तपाईँलाई चाहिँ कुनै सफ्टवेयर डेभलपमेन्ट गर्न आउनु पर्यो हैन, वा तपाईँलाई कुनै पनि एप्ससँग सम्बन्धित कामहरू गर्न आउनु पर्यो हैन, तपाईँलाई एप्स डेभलपमेन्टसँग सम्बन्धित कामहरू, गेम डेभलपमेन्टसँग सम्बन्धित कामहरू गर्न आउनु पर्यो। तब मात्रै तपाईँले नेपालमा बसेर पनि मजाले एउटा ल्यापटपको प्रयोग गरेर नेपालको जुनसुकै डाँडामा बसेर, चाहे तपाईँ काठमाडौँको डाँडामा होस्, पोखराको डाँडामा होस्, जुम्ला, हुम्ला, कर्णालीका डाँडा होस् वा तपाईँ इलामको डाँडा होस्, जुनसुकै डाँडामा बसेर पनि तपाईँले आफ्नै ल्यापटपको प्रयोग गरेर मजाले आम्दानी गर्न सक्नुहुन्छ। तर यसो भनिरहँदाखेरि तपाईँसँग चाहना मात्रै पनि भएर पनि भएन। गगन थापाज्यू जसले यो विषयको उठान गर्नुभयो, उहाँ जो व्यक्तिहरू अहिले संसदमा हुनुहुन्छ उहाँकै पार्टी सरकारमा पनि छ। उहाँहरूले IT सेक्टरमा लाग्ने व्यक्तिहरूको लागि चाहिँ सहजीकरण गर्नका लागि विभिन्न प्रकारका नियम कानुनहरू पनि हाम्रो नेपालमा आइटीसँग सम्बन्धित कानुनहरूको अझै पनि राम्रो कानुनहरूको जरुरी छ। जस्तै नेपालमा हामी IT सेक्टरमा काम गर्ने मान्छेहरूको लागि इन्टरनेसनल पेमेन्ट गेटवे छैन। तपाईँ नेपालमा बसेर अनलाइनमा बसेर विदेशी क्लाइन्टहरूको काम गर्न चाहनुहुन्छ, तपाईँसँग स्किल पनि छ, तर तपाईँसँग चाहिँ इन्टरनेसनल पेमेन्ट गेटवेको सुविधा छैन। जस्तै नेपालमा बसेर धेरै साथीहरूले आम्दानी गरिरहनु भएको छ, विदेशी मुद्रा ल्याइरहनु भएको छ, तर पनि उहाँहरूले धेरै जटिल तरिकाले लिइरहनु भएको छ। यसमा सहजीकरण गर्ने पाटोमा र सहजीकरण गर्ने ठाउँमा तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरू जस्तो व्यक्तिहरूले जबसम्म सहजीकरण गर्नुहुन्न, जबसम्म यहाँका युवाहरूलाई IT सेक्टरमा आकर्षण गर्ने खालको नियम कानुन बनाउनुहुन्न, तबसम्म एकदमै गाह्रो छ। जस्तै नेपालमा चाहिँ इन्टरनेसनल पेमेन्ट गेटवेकै कुरा गर्ने भनेदेखि पेपल जस्तो कम्पनीहरू पनि छैन। हामीलाई चाहिँ आफूले आम्दानी गरेको थोरै थोरै रकमहरू $5, $10, सबैले तपाईँको चाहिँ लाखौँ डलर नै आम्दानी गर्छ भन्ने छैन। जो जो साथीहरू सानो सानो रकममा आम्दानी गर्ने साथीहरू हुनुहुन्छ, जसले $5 होइन, $5, $10, $15 त्यो रेन्जमा कमाउनुहुन्छ, उहाँहरूले पनि त्यो आम्दानीलाई चाहिँ नेपाल भित्राउने केही न केही चिजहरू चाहियो, जसको लागि हाम्रो गगन थापाज्यू जस्ता व्यक्तिहरूले चाहिँ संसदमा आवाज उठाउनु पर्यो। तब मात्र तपाईँले भन्नुभयो जस्तो नेपालको किर्तिपुरको डाँडामा बसेर ल्यापटपलाई चाहिँ काखमा राखेर होइन 3-4 लाख कमाउने भन्ने जुन तपाईँले आफ्नो धारणा राख्नुभयो, त्यो धारणा साकार हुन्छ। ठिक छ, जस मैले पनि आफ्नो ओपिनियन राखेँ यो विषयमा र मैले भनिहालेँ होइन, म कुनै पनि दलमा आबद्ध व्यक्ति होइन, म एउटा स्वतन्त्र नागरिक भएको हिसाबले गर्दाखेरि र म यही IT सेक्टरमा विगत 14 वर्षदेखि काम गरिरहेको भएको हुनाले मैले आफूले जानेको बुझेको र आफ्नो अनुभवको आधारमा तपाईँहरूलाई चाहिँ यो कुरा सेयर गरेँ। तपाईँहरूले पनि नेपालमा बसेर एउटा ल्यापटपको प्रयोग गरेर, स्मार्टफोनको प्रयोग गरेर, इन्टरनेटको प्रयोग गरेर र जस तपाईँले चाहिँ फ्रिल्यान्सिङसँग सम्बन्धितहरू काम गरेर हुन्छ कि कन्टेन्ट क्रिएसनको काम गरेर हुन्छ कि मजाले आम्दानी गर्न सक्नुहुन्छ। त्यो कुरा सम्भव छ, सम्भव नहुने भन्ने कुरा केही पनि छैन। लागि पर्नु पर्यो साथीहरू। र जो साथीहरू जो राजनीतिज्ञहरू कानुन बनाउने ठाउँमा हुनुहुन्छ, उहाँहरूले पनि ती युवाहरूलाई प्रोत्साहन गर्नका लागि र युवाहरूलाई सहजीकरण गर्नका लागि त्यही प्रकारको कानुनहरू चाहिँ निर्माण गर्न जरुरी छ। तब मात्र किर्तिपुरको डाँडामा मात्रै होइन, नेपालको हरेक डाँडामा बसेर पनि सजिलैसँग तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। यति भन्दै हस्त नमस्कार।